नमस्ते सम्पूर्णमा, जय गोर्खा। म रुपेश छेत्री है, खरसाङ जिएनएलएफ खरसाङ युथको प्रेसिडेन्ट है। आज तपाईँहरू समक्ष एउटा भिडियो लिएर आउनु पर्यो है। मैले यो भिडियो बनाउनु पर्ने थियो तर म टाइम थिएन। हिजो पनि, हिजै मैले यसको जवाब दिनु पर्थ्यो तर हिजो मेरोमा समय थिएन है, म अलिक बिजी थिएँ। आज पनि दिनभरि मैले धेरै कुरो बटुल्नु थियो र यो कुरो आजबाटै भिडियो बनाउँदैछु है। भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भने हिजो हामी जिएनएलएफले, खरसाङ ब्रान्च जिएनएलएफले रोहिणी टोल प्लाजामा गएर टोल प्लाजा उठाएको थियौँ है। त्यही कुरोमा पछाडि टोल प्लाजा हामीले उठाएर फेरि बादमा अरू को को गएर त्यो टोल प्लाजा खोलेछ र त्यहाँ कतिजना उसले वक्तव्य दिएको त्यसको जवाब दिनु थियो है। र म त्यो मैले सबै हाम्रो युथहरूलाई लिएर त भिडियो बनाउनु सकिनँ है, पार्टी झन्डा लिएर नि भिडियो बनाउने मैले उयो भएन है। मलाई सोचेँ आज यहीँ बनाइदिन्छु भनेर है, म अलिक बाहिर छु होइन। यो भिडियो बनाउनु त्यो रोहिणी गेटमा हामीले जुन चाहिँ हिजो झन्डी लायौँ है, हामी जिएनएलएफ पार्टीले गरेको है, त्यो टोल प्लाजा हामीले उठायौँ है। त्यो हामीले कुनै गैर जिम्मेवारी काम गरेको होइन, हामीले कुनै गुन्डागर्दी गरेको होइन है। त्यो बाटोमा जुन चाहिँ अहिले टोल ट्याक्स उठाउँदैछ, कति भयो टोल ट्याक्स उठाएको है, त्यो टोल ट्याक्सको विरोधमा आएको हामी। हामीले रोहिणी बस्तीलाई डिस्टर्ब गर्नु आएको छैन, रोहिणीको जनतासँग हामीलाई केही सरोकार छैन, उहाँहरूलाई हामीले डिस्टर्ब गर्नु नै आएको छैन, उहाँहरूको शान्ति भङ्ग गर्नु पनि आएको थिएन हामी। हामीलाई त्यो झन्डी सन्डी ल्याउने बाँसहरू सब रोहिणीबाटै दिएको, रोहिणीको सबै मान्छेले हामीलाई कोअपरेट गरेको है। तर बेलुका हामी त्यहीँ हुन्जेल चाहिँ कोही पनि आएन है फेरि विरोध गर्नु। हामी उनीहरू आउनु पर्थ्यो विरोध गर्नु। हामी त्यहाँ 3.5 घन्टा 4 घन्टा त्यहाँ थिएँ विरोध गर्नु, कति म घर त्यहीँ थियो, आउनु सक्थ्यो। तर अहिले घाँटीको म दिनभरि पनि मैले यो थुपारेँ होइन। र रोहिणीको जो लोकलले चाहिँ हिजो कम्प्लेन गरेको होइन, जो त्यहाँको रेसिडेन्टहरू छ, जतिवटा गाउँको लाप्चे खेती होइन, के अरे तल यो चिसो पानी होइन, यिनीहरूले गरेको होइन। त्यो गर्नेहरू चाहिँ पार्टीको क्याडरहरू हो, चिन्छु नि, एक एकवटा अनुहार चिन्छु नि म है। अनि म रोहिणी के हो म बताउँछु। रोहिणी यस्तो जग्गा थियो एक समय, रोहिणीमा गाडी हिँड्दैन थियो, रोहिणीमा बाटो थिएन। रोहिणीमा बाटो भनेको तलबाट त्यो सिमलबाट उकालो आउने बाटो थियो, त्यो पनि पुरानो बाटो, आर्मीको बाटो। रोहिणीको मान्छेले गाडी देखेको थिएन त्यति बेला। रोहिणीको मान्छेहरू कालो दाल हर्दी बोकेर माथि बेच्न आउँथ्यो, कस्तो मेहनत गर्थ्यो रोहिणीको मान्छेहरू। तर आप्पा सुभाष घिसिङले जब NH 55 त्यति बेला मेन रोड बारम्बार डिस्टर्ब भइरहन्थ्यो, पहिरो गइरहन्थ्यो, तब आप्पा सुभाष घिसिङले सोचेको थियो पङ्खा रोडबाट ठुलो गाडी हिँड्नु सक्दैन थियो। जब त्यो पङ्खा रोड बन्द भएपछि मङ्पू भाया टिस्टा भ्याली हिँड्नु पर्थ्यो। तर आप्पाले त्यति बेला एउटा अल्टरनेटिभ रुट निकालिदिनु भयो है, त्यो रोहिणी रुट निकालिदिनु भयो है, त्यो बाटो खनिदिनु भयो। त्यो जग्गामा बाटो आउँदा त्यो जग्गै पहिला रोहिणीलाई रनी भन्थ्यौँ हामी सबैले, रनी रनी भन्थ्यौँ। जब आप्पाले बाटो बनाएपछि त्यसलाई रोहिणी नाम दिनुभयो होइन। आप्पाको ठुलो दान छ रोहिणीको लागि, आप्पाले ठुलो दान दिनुभएको छ रोहिणीलाई। साथमा बाटोको सँगसँगै तपाईँहरूको त्यो रोहिणी झिल, जगदम्बा मन्दिर टुरिस्ट स्पट भयो। तर आप्पाले त्यो रोहिणीको बाटो चाहिँ तपाईँ हामीलाई बर्खा याममा जब बाटो बनाउँदा सुविधा होस् भनेर एउटा अल्टरनेटिभ रोड बनाएको थियो। तर त्यही रोड आजको दिन लाइफ लाइन भएर गयो होइन, मेन रोड जस्तो भएर गयो, लाइफ लाइन भएर गयो। तर त्यही रोडमा आजको दिन पैसा उठाइँदैछ, which is completely illegal. Distance कति छ रोहिणी रोडको? अन्त टोल ट्याक्समा फेरि हामी तिर्छौँ, तर फास्ट ट्याग छ नि त हाम्रो गाडीतिर, फास्ट ट्यागबाट पनि हुँदैन, क्यासै दिनुपर्ने। त्यहाँ दोकानमा जस्तो क्युआर कोड लिएर बस्छ।
अनि त्यो पैसा कहाँ जान्छ, हिसाब किताब केही छैन, होइन। अनि त्यो रोडलाई हामीले टोल ट्याक्स फ्री बनाउनु लागि हिजो हामी गएको थियौँ। हामी कसै रोहिणीको मान्छेहरूलाई डिस्टर्ब गर्नु, उहाँहरूलाई हाम्रो रोहिणीको शान्तिलाई भङ्ग गर्नु गएको होइन। तर बेलुका जब त्यो केटाहरू देखेँ बोल्दै गरेको है, त्यो भाइहरू प्रायः म्याक्सिमम् पार्टीको क्याडरहरू हो। अनि बादमा एकजनाले बोल्दै थियो, उसको नाम विवेकी के रहेछ होइन, त्यो मरो म्याक्सिमम् पार्टी चार्दो रहेछ होइन। पहिला उसले भन्यो रोहिणीमा 2009 मा यस्तो यस्तो घटना भएको है, घर जलाइदिएको, ऊ त्यही पार्टीमा थियो त। अन्त त्यही पार्टीको वकालत गरिहुन्थ्यो, विनय तामाङ हुँदैन त्यही पार्टीमा थियो त ऊ। हामी रोहिणीमा घर जलाउनु तोडफोड गर्नु गएको चाहिँ होइन, हामी रोहिणीमा खालि टोल प्लाजाको रिलेटेड कुरो लिएर टोल उठाउँदैछ रोहिणीमा सुभाष घिसिङ मार्गमा, त्यो भनेर मात्रै गएको हामी। अन्त हामीले हिजो छुको त्यहाँ मात्रै हो। त्यो पनि हामीले टोल प्लाजा कर्मीहरूसँग कसैसँग गलत व्यवहार गरिन, खदा माला लाएर उहाँहरूलाई बुझायौँ सम्झायौँ। उसले भन्दै थियो 17 जना बेकारी हुन्छ हाम्रो फ्यामिलीको, तर त्यो 17 जना छैन नि काम गर्ने, पछाडि 30 जना कि 35 जना छ अरे। त्यस म्याक्सिमम् आउटसाइडर छ। त्यो टोल ट्याक्स तिर्नु त आउटसाइडर हिन्दी बोल्नुपर्छ, टोल ट्याक्स तिर्दा त हिन्दी बोलेर टोल ट्याक्स तिर्नुपर्छ त्यहाँनिर। सुभाष घिसिङ मार्गमा हिन्दी बोलेर टोल ट्याक्स तिर्नु पर्दैछ। टोल ट्याक्स बन्द भएपछि त्यो 17 जनालाई सरकारले कहाँ के गर्नुपर्ने मिलाउँछ नि त सरकारले, होइन? सरकार त्यस्तै बस्दैन नि, सरकारले काहीँ न काहीँ जग्गा दिन्छ नि। अनि त्यो भाइले हिजो कुरा गर्दै थियो के अरे कुतत्वहरू, हामी कुतत्व होइन, कुतत्व त तिमी हो मरो। कुतत्व भन्ने शब्द युज नगर्नु। तिम्रो बाउलाई सर बनाए जेएनएलएफले बनाएको सर, जेएनएलएफले सुभाष घिसिङज्यूले काम दिएको तिम्रो बाउलाई, गोपाल सरको छोरा हो तिमी होइन, त्यही बाउको तिमीले काम पाएको छौ अहिले। अनि त्यही बाउलाई जसले काम दियो त्यही सुभाष घिसिङको नाममा रोड के टोल ट्याक्स उठाउँदैछ। टोल ट्याक्स उठाउँदाखेरि टोल ट्याक्स उठाऊ भनेर विरोध गर्नु जाने तिमीहरू, हँ? काहीँ न काहीँ शङ्का छ टोल ट्याक्समा तिमीहरूको पनि संलग्न छ होला, संलग्न छ होला केही न केही, किन रुई रुई बसेको थियो तिमी? हामीले रोहिणीलाई केही पनि डिस्टर्ब गर्न आएको होइन। हामी रोहिणी हामी आप्पाले मन पराएको जग्गा हो, आप्पाले माया गरेको जग्गा हो रोहिणी। र जेएनएलएफले सधैँ रोहिणीलाई माया गर्छ। रोहिणीको हरेक बासिन्दासँग जेएनएलएफ जोडेको छ, इमोसनली जोडेको छ। हाम्रो हिजो एउटै उद्देश्य थियो, रोहिणी टोल प्लाजा उयो बन्द गर्नु। अनि टोल प्लाजा किन बन्द गर्नु? हिजो जुन चाहिँ हिमाल वर्ल्डमा, द हिमाल वर्ल्डमा हाम्रो हिमाल वर्ल्डको चिफ एडिटर मिस्टर प्रमोद गिरीले एउटा इन्टरभ्यू लिँदै थियो। त्यहाँ हाम्रो कार्यक्रमको बादमा इमिडिएट उसले इन्टरभ्यू लिँदै थियो। त्यो टोलको एउटा टेन्डर सिस्टम भएर त्यो कम्पनीको म्यानेजरसँग, अनि थाहा छ त्यहाँ रोहिणी टोलबाट डेलीको कलेक्सन कति हुँदछ? 55 to 65,000। महिनामा कति, वर्षमा कति हुन्छ? त्यो कसले लाँदैछ? तिमीहरूले विरोधै गर्थ्यौ, त्यो टेन्डर हाल्दाखेरि बाहिरकोलाई किन आउनु दियो? बाहिरकोलाई किन टेन्डर हाल्नु दियो? तिमीहरूले किन गरेनौ? अहिले बाहिरको आएको त्यो टेन्डर गरेर बाहिरको पनि लगाएर राखिरहेको छ त्यहाँनिर केटाहरू। त्यति बेला किन विरोध गरेन तिमीहरूले? विरोध त्यति बेला पनि गर्नु पर्थ्यो त। काहीँ न काहीँ तिमीहरूको पनि साँठगाँठ छ जस्तो छ। रह्यो बात त्यो 17 जना भाइको कुरा होइन, जो सर्भिस गर्दै थियो उनीहरूको पेटमा लात हानेको होइन हामीले। उनीहरूको नोकरी रहन्छ, ट्रान्सपोर्ट डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्ट काहीँ न काहीँ राख्छ नि, काहीँ न काहीँ मिलाइहाल्छ नि। त्यो सरकारको प्रब्लम हो नि, सरकारको म्याटर हो नि त्यो। तिमी को गडफादर हो त्यहाँको? होइन नि, गडफादर होइन नि तिमी। गडफादर हुनु किन खोज्नु? हामी त्यहीँ हुँदा आउनु पर्थ्यो तिमी त्यस्तै हो भने। अनि अलिकति बोल्दाखेरि बोल्नुहोस्, तिम्रो त्यो कति थुप्रो मैले आज यो गरेँ, यो थुप्रो तिम्रो यो कलेक्सन गरेको छु। जब त्यो कम्पनीले टेन्डर गर्दाखेरि तिमीहरूले विरोध गर्नु पर्थ्यो। दिनको 60-65 हजार उब्रिँदैछ, कलेक्सन गर्दैछ त्यो पैसा। त्यो कलेक्सनको हिसाबमा त रोहिणी रोड त चङ्गा हुनु पर्थ्यो त। अस्ति माथि एक जग्गा पहिरो 3-3.5 महिना लाग्यो, फेरि त्यो धस्किरहेछ, यति झरिरहेछ। जुन हिसाबको पैसा कलेक्सन हो त्यो पैसाको हिसाबमा हो भने त तल सिमलबारीको जिरोदेखि लिएर माथि गिद्धेको जिरोसम्म त स्ट्रिट लाइट लाग्नु सक्थ्यो त्यो पैसाले, सिसी क्यामेरा लाग्नु सक्थ्यो त्यो पैसा। त्यस्तो खालको इन्कम हुँदैछ, त्यो पैसा धाँधली हुँदैछ नि त। हामी त्यसको विरोध गर्न आएको। सुभाष घिसिङले त्यो बाटो गरिब जनताको लागि बनाइदिएको। आज त्यही गरिब जनता आफ्नो घर जानुको लागि 30 रुपियाँ काटेर जानु पर्दैछ। यो विडम्बना हो, एकदमै विडम्बना। सुभाष घिसिङले त्यो सोचेर त्यो बाटो बनाएको होइन, कसैले कमाएर खाओस् भनेर बाटो बनाएको होइन। हामीले हिजो हाम्रो काम गऱ्यौँ होइन, हामीले हिजो मेसेज दिने दियौँ। अब पब्लिकको पनि आफ्नो आफ्नो दायित्व हो, तपाईँहरूले त्यहाँ टोल ट्याक्स नतिर्नुहोस्, नतिर्नुहोस् तपाईँहरूले। हामीले हिजो बन्द, हामीले हिजो सिल खोलिदियौँ, त्यहाँनिर आएर हामीले आह्वान गरिदियौँ। अब हरेक ड्राइभरको पनि दायित्व हो, हरेक पब्लिकको पनि दायित्व हो, तपाईँहरू टोल प्लाजा नतिर्नुहोस् त्यहाँनिर। त्यो घाँटीसम्म त्यो तिराउँछ तपाईँलाई, हँ? त्यहाँ कुट्छ तिनीहरूले, कुटेर तिराउँछ जबरजस्ती, गुन्डागर्दी गर्छ। हेरौँ न, कसले नतिर्नुहोस् त। त्यो सुभाष घिसिङले तपाईँ र हामीलाई सुविधाको लागि, हाम्रो सुविधाको लागि बनाइदिएको, तपाईँ हामीले दुःख नपाओस् भनेर बनाइदिएको त्यो बाटो। जुन हिसाबले पैसा उठाउँदैछ त्यो पैसा त अहिले कहाँ जाँदैछ, के गर्दैछ, केही छैन हिसाब किताब। खाल्टै खाल्टा छ रोहिणीको बाटो, एकै ताल पेलाइ भयो त्यो बाटो, एकै ताल पेलाइ भयो। त्यहाँबाट कहाँ पेलाइ भयो त्यो बाटो? त्यो शान्तिनगर जाने उकालोको टर्निङ हेर्नुहोस्, खाल्टै खाल्टा हुन्छ जहिले पनि। इलिगल टोल प्लाजा, टोल प्लाजा भनेपछि त्यसमा त फास्ट ट्याग सिस्टम पनि हुनु पऱ्यो नि त। फास्ट ट्याग सिस्टम छैन, क्यासमा दिनुपर्छ, क्युआर कोडमा पेमेन्ट गर्नुपर्छ। त्यो त सिन्डिकेट हो नि, कम्प्लिट सिन्डिकेट। र म दुई हात जोडी रोहिणीको सबै जनतालाई नम्र निवेदन गर्छु। हामी हिजो आएको, हामी हिजो जेएनएलएफ परिवार, हामी खरसाङको जेएनएलएफ परिवार, हामी हिजो रोहिणी आएको थियौँ। हामी एउटै उद्देश्यले आएको, खालि रोहिणीको टोल प्लाजालाई बन्द गर्नु आएको। हामी तपाईँहरूमा अशान्ति फैलाउनु, त्रास फैलाउनु आएको होइन। हामी बस एउटै कुरो जागरुक गर्नु आएको कि त्यो बाटो चाहिँ सुभाष घिसिङ आप्पाले तपाईँ हामीलाई बनाइदिएको भनेर। र आशा छ रोहिणीको सबै जनताहरूले, सबै गाउँको जनताहरूले, रत्नाड्याङ, लाप्चेखेती होइन, गैरी गाउँ सबैको, चिसोपानी सबैको जनताहरूले, रोहिणीको जनताले, गोर्खे सन्तानले यो बुझिदिनुहुन्छ भनेर हामी जेएनएलएफ परिवार पूर्ण आशा साँचेको छौँ। र तपाईँले पनि साथ दिनुहोस् त्यो रोहिणीको टोल प्लाजा उठाउनुमा है, तपाईँहरूको पनि ठुलो योगदान हुनेछ त्यसमा। आप्पाले तपाईँहरूलाई सधैँ माया गरिरहेको छ, सधैँ तपाईँहरूसँग कनेक्ट छ। जेएनएलएफ परिवार तपाईँहरूसँग इमोसनल टचमा छ है। अनि जति पनि सरकारी सम्पत्ति छ यसरी लिजमा दिएको छ, बेचिरहेको छ, त्यसको तपाईँ हामी मिलेर विरोध गर्नुपर्छ। जय गोर्खा, जय सुभाष, जय मन घिसिङ।